जय श्री पशुपतिनाथ। आउनुहोस्, आज हामी भगवान उनै पशुपतिनाथको चर्चा गर्न भनेर आएका छौँ। भनिन्छ असितगिरि समं स्यात् कज्जलम सिन्धुपात्रे सुरतरुवर शाखा लेखनी पत्रमुर्वी लिखत यदि गृहीत्वा शारदा सर्वकालम तदपि तव गुणानामीश पारम न याति। सम्पूर्ण शेष नारद शारदा आदिले गुणगान गर्दा पनि जसको गुणगान गाउन पार पाउन अत्यन्तै कठिन छ। हामीले चर्चा त के नै गर्नु छ र, तर पनि यो श्रावण मास जुन चाहिँ भगवान शिवसँग समर्पित छ, उहाँकै चरणमा दुई चार शब्द हामीले पनि राखौँ भनेर हामीले सानो संक्षिप्त भिडियो लिएर आएका छौँ। श्रावण अर्थात् भगवान शिवको सबैभन्दा प्रिय मास हो, सबैभन्दा प्रिय महिना हो, प्रिय दिन हो। यस साउनमा चाहिँ अब केही पनि छैन, बिहेहरूको साइट पनि छैन, माङ्गलिक कार्यहरू पनि खासै केही पनि छैन भनेको बेलामा भगवानको सबैभन्दा प्रिय महिना अलिकति हामीले ध्यान दिने योग्य कुरा के छ भने, वास्तवमा पुरानो समयमा चाहिँ अन्त अन्तको ध्यानहरू सबैलाई चाहिँ एकत्रित गरेर भगवानतिर लगाइदिउँ है यो महिना चाहिँ भनेर भगवानको लागि सुम्पिन खोजेको महिना हो यो। तसर्थ हामीले पनि जोडतोडका साथमा लागेर भगवानको चर्चा गरौँ, भगवानको गुणानुवाद गाउँ, भगवानका कीर्तन भजनहरू गरौँ। यही नै वास्तवमा महत्त्वपूर्ण समय हो, महत्त्वपूर्ण महिना श्रावण हो। महिना दुई प्रकारले मुख्य रूपमा चलेका देखिन्छन्, चान्द्रमास र सौर्यमास भनेर। चान्द्रमासका अनुसार, चन्द्रमाका अनुसार जुन चाहिँ पूर्णिमाको भोलिपल्ट महिना आरम्भ भइसकेको छ, जुन चाहिँ 27 गते शुक्रबार रहेको छ भने सौर्यमास अनुसार सूर्यका अनुसार 1 गतेबाट प्रारम्भ हुन्छ, जसलाई हामी सङ्क्रान्ति, सङ्क्रान्ति आदि भन्छौँ। सबैलाई विदित भएकै कुरा हो। र यसरी चाहिँ विशेष गरी यो भगवान शिवलाई समर्पित महिना, यसमा चाहिँ के गर्ने, कसो गर्ने, अनि के का लागि गर्ने, कसरी गर्ने, कति गर्ने, किन गर्ने भन्ने कुराहरू एकदमै ठुल्ठुला शास्त्रहरूमा उल्लेख गरिएका छन्, जुन चाहिँ हामीले यो भिडियोमा एकदमै संक्षिप्त रूपमा राख्नेछौँ। सौर्यमासका अनुसार 4वटा सोमबार परे पनि चान्द्रमासका अनुसार चाहिँ 5वटा सोमबार नै रहेका छन्। हामीले 5वटा सोमबार मानेर चाहिँ यसको व्रत गर्न पनि सकिन्छ। पुराणानुसार, शास्त्रानुसार महत्त्वपूर्ण यो समयमा हामीले आफ्नो मनेच्छा पूर्ति गर्नका लागि जुनसुकै इच्छाले यी व्रतहरू विधिपूर्वक गऱ्यौँ भने पनि ती इच्छाहरू अवश्य पनि पुरा हुन्छन् भन्ने शास्त्रीय आधारहरू छन्, गुरुजनहरूका भनाइहरू रहेका छन्। यदि श्रावण मासका सोमबारमा विधिपूर्वक जसले व्रत उपासना गर्छ, भगवानको सामीप्यतामा जान्छ, भगवानका भजन कीर्तन आदिहरू गर्छ, भगवानका प्रिय चिजहरू गर्छ, प्रिय कुराहरू गर्छ, प्रिय वस्तुहरूसँगको मेल राख्छ, सम्बन्ध राख्छ भने उसका प्राय जसो सम्पूर्ण इच्छाहरू पुरा हुन्छन् भन्ने छ। यसर्थ जसले श्रीमानको प्राप्तिको लागि अथवा श्रीमतीको प्राप्तिको लागि, सन्तान प्राप्तिको लागि, धन प्राप्तिको लागि हैन, अथवा सांसारिक मोह सुख आनन्द प्राप्तिको लागि कसरी भजन गर्नुहुन्छ भगवानको, त्यसै गरी नै भगवानले चाहिँ हजुरका इच्छाहरू पुरा गरिदिनुहुन्छ।